तयार हुनलाई त पहिला दुलाहा तयार हुन पर्यो नि त। अनि
होइन, सटक सुटुक चाहिँ विवाह गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो, के हो त?
होइन,
होइन, बोयफ्रेन्डको फोटो पो भेटिन्छ कि?
छैन। बोयफ्रेन्डको फोटो राख्नलाई बोयफ्रेन्डै फिक्स हुनु पर्यो नि त। अनि तपाईँले हेरिरहनु भयो कि
किन हाँस्नु भएको? होइन, मेरो हेराइसँग किन हाँसो?
तपाईँ यस्तो डेन्जर हेर्नुभयो कि त्यही भएर। काठमाडौँमा घर किन्न सक्ने अझै भएको छैन नै। तपाईँले बच्चाले खेलाउने गाडी देख्नुभयो होला, त्यो देख्नु भयो भने भन्नु त मलाई।
होइन, किन किनिहाल्ने?
ऋण खोजेर भए पनि किन्न पर्यो।
कहिले पुरा
दारी पालेको त होइन, मलाई मन पर्दैन। 5-6वटा मिडिया एकै दिन एउटै उसमा हुनुहुन्छ होइन।
के आयो प्रपोज यहाँलाई?
मैले त्यो हिसाब गरेर राखेकै छैन।
किन
एउटा सपना त्यही घर बनाउने नै हो। अब हुन त अब मैले बिहा गरेको छैन, मलाई घर त्यति जरुरी पनि नहोला होइन। अहिले पनि देखाएँ 1500 पैसा रहेछ।
धेरै लाग्दैन? भाडा आउँदा जाँदा खर्च यताउता होइन?
हजुर। फोटो त म त तरकारी किन्न जाँदा पनि फोटो खिचेर फर्किनुपर्छ हेर्नु। अनि कहिलेकाहीँ पानीपुरी चटपटे खान मन लाग्छ होइन, त्यहाँ जाँदा पनि फोटो खिचेर फर्किने हो, जहाँ जाँदा नि फोटो। साथीहरूको नानी बाबुहरू देख्दाखेरि ए साथीहरू त विवाह भइसक्यो, नानी बाबु यति ठुला भइसके होइन, अब मैले पनि सायद बिहा गरेको भए भन्ने अप्सन हुन्छ नि, हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ त्यो सोच चाहिँ हुन्छ कहिलेकाहीँ।
रहर छ छोराछोरी खेलाउनु।
छ।
कहिले पुरा
कहिलेकाहीँ सोच्दा लाग्छ कि मेरो हाइट भइदिएको भए मलाई फेरि डान्स गर्न आउने, अनि हल्का आउँछ होइन, मान्छे पनि त्यति नराम्रो छ्यानै भन्ने छैन होला जस्तो लाग्छ कि कुन्नी हुन नि सक्छु होइन।
होइन,
हिरालालै आयो भने चाहिँ, किनभने अब नामै हिरा भनेपछि अब होइन,
कमसेकम यो के भन्छ ग्यारेन्टीमा हिँडाइ लगाएर गर्नु।
ग्यारेन्टी त लाउन पर्ने थिएन। आँखै गाजले नहेर त्यसरी मर्छु म लजाले। तपाईँले हेरिरहनु भएको छ कि त्यही भएर। साथीहरूको नानी बाबुहरू देख्दाखेरि ए साथीहरू त विवाह भइसक्यो, नानी बाबु यति ठुला भइसके होइन,
यदि दारी भएको मान्छे अब आयो भने के गर्ने?
काट्नु भन्ने। 13 प्रो म्याक्स होइन नि त, फेरि 13 मात्र हो।
ए
मैले प्रो म्याक्स एकदमै त्यो वेटी हुन्छ भनेर मैले चाहिँ 13 मात्र लिएँ।
भनेको
दुइटै हो। अब सुनै लायो भने अब चोरी हुने हो कि होइन, अब त्यसै पनि म झन् यति सानो छु होइन, एक्लै एक्लै कति हिँड्नुपर्छ बाटोमा। अब यस्तो हुन्छ, त्यो जहाँ समस्या त्यहाँ समाधान भन्ने त्यो भनिन्छ नि, त्यस्तै हो। अब गाह्रो त हुन्छ कहिलेकाहीँ, अब हामीलाई धेरै ठुलो ठुलो सामानहरू ल्याउनु पऱ्यो भने त गाह्रो नै हुन्छ। तर आफ्नो
सबैकी प्यारी मुना दिदी लोकप्रिय गायिका हुनुहुन्छ, दर्शक श्रोताको धेरै माया पाउनु भएको छ र त हामी पनि खोजिरहन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद छ तपाईँहरू जति पनि यहाँ आउनु भएको छ र सम्पूर्ण दर्शक श्रोताहरू जतिले हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, उहाँहरू सबैजनालाई नमस्ते जोरले भन्छु।
हामी धेरै समयपछि भेट भयौँ। सुरुमा त आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ र देख्नै हरायो क्या, गीतमा पनि कमै देखिरहेछौँ।
म चाहिँ अहिले त्यति मिडियामा चाहिँ गएको छैन र कामहरू पनि त्यति नयाँ केही प्रोजेक्टहरू पनि मैले थालनी गरेको छैन, त्यसैले पनि अलिकति ब्याक चाहिँ भएको हो।
यस्तो म्युजिक प्रोजेक्ट हजुरले थालनी नगरे पनि अब बुझ्न आएअनुसार चाहिँ अब मुनाजी चाहिँ अब आफ्नो बिहेको तयारीमा हुनुहुन्छ अरे, त्यही भएर नदेखिनु भएको भन्ने बजारभरि हल्ला छ, यो कुरा कतिको सही हो?
होइन, कहाँ बिहेको तयार हुनु, बिहे तयार हुनलाई त पहिला दुलाहा तयार हुन पर्यो नि त। अनि
होइन, सटक सुटुक चाहिँ विवाह गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो, के हो त?
होइन, होइन
होइन, तर पनि अब चाहिँ सोच चाहिँ बनाउनु भएको छ अरे भन्ने नि सुनिन्छ। फेरि अहिले रेडी नभए पनि अब चाहिँ खोज्नुपर्छ अथवा मलाई खोज्दै आउनेहरूलाई चाहिँ मैले अब प्रस्तावलाई स्वीकार गर्नुपर्छ भन्नुहुन्छ अरे हो?
होइन, यस्तो हो, त्यो अब रमाइलोको लागि भन्ने होला कतिपय कुराहरू होइन, तर सिरियसली सोचेरै भन्ने हो भने त त्यो चाहिँ छैन, तयारी छैन।
तर आफूसँगको साथीहरूको त अब छोराछोरी नै भइसकेको अवस्था छ, मेरो त बिहे नै भएको छैन ला, म त बिहे गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा आइरहेछ होला नि त।
कहिलेकाहीँ हुन्छ साथीहरूको नानी बाबुहरू देख्दाखेरि ए साथीहरू त विवाह भइसक्यो, नानी बाबु यति ठुला भइसके होइन, अब मैले पनि सायद बिहा गरेको भए भन्ने अप्सन हुन्छ नि, हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ त्यो सोच चाहिँ हुन्छ कहिलेकाहीँ।
रहर छ छोराछोरी खेलाउनु,
छ।
कहिले पुरा? किन हाँस्नुभयो?
तपाईँले पनि हँसाउने क्वेसन सोध्नुहुन्छ अनि।
होइन, अब रहर छ भन्नुभएको छ, त्यो रहर चाहिँ कहिले पुरा होला भन्ने कुरा।
त्यो त थाहा छैन मलाई पनि कहिले पुरा हुन्छ।
जस्तो अब आफ्नो आफूलाई चाहिँ मन मिल्ने अथवा आफ्नो जोडी मिल्ने नभेटाएको हो कि के हो कसो?
नजुरेको होला, नभेटाएको भन्दा पनि कतिपय त अब राख्नुहुन्छ नि त, आफ्नो कुराहरू राख्ने आउनुहुन्छ नि त, तर नजुरेको र नलेखेको होला।
अहिलेसम्म कति आयो प्रपोज यहाँलाई?
मैले त्यो हिसाब गरेर राखेकै छैन।
किन धेरै भएर?
होइन, त्यस्तो धेरै पनि होइन।
तर अहिलेसम्म अब ज्यानै दिने गरी अथवा यहाँ लैजान्छु अब धेरै माया लाग्छ भनेर धेरै कुराहरू आइरह होला नि त, कहिलेकाहीँ मेसेन्जरको त्यो रिक्वेस्टमा पनि धेरै त्यस्तो प्रस्तावहरू आयो होला।
आउँछ त्यस्तो, तर अब उहाँहरूले भन्नुभयो भनेर फेरि अब बिलिभै गरेर आफू त्यसमै अब क्रेजी हुने, त्यही कुरामा सिरियस हुने चाहिँ भएन होइन। त्यो थाहा हुन्न नि त मान्छे कति बेला के हो भन्ने, विश्वास गर्न गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ त्यो कुराहरू त्यति फलो चाहिँ गरेको छैन, भन्न चाहिँ भन्नुहुन्छ।
जस्तो अब हाम्रो मुनाजीको त एकदम रोजाइ भनेको चाहिँ ट्याक्क दारी पालेको ह्यान्डसम फिल्मको हिरोभन्दा होइन अझै राम्रो जोडीको खोजीमा हुनुहुन्छ भनिन्छ।
मलाई दारी पालेको त होइन, मलाई मन पर्दैन।
किन नि?
होइन, खोइ किन त्यहाँ त्यो दारी पालेको चाहिँ खासै मन पर्दैन भन्नाले मलाई मन पर्दैन, अब अरूलाई त मन पर्न सक्यो होइन, तर मलाई चाहिँ मन पर्दैन।
मान्छे दारी नभएकै मान्छे चाहियो।
अँ।
यदि दारी भएको मान्छे अब आयो भने के गर्ने?
काट्नु भन्ने।
दारी चाहिँ किन भारी बन्यो?
होइन कि मलाई त्यो एकदम त्यो हुन्छ नि, त्यो देख्ने बित्तिकै कस्तो कुसमुकुस भएको होला जस्तो टाइपको के त्यो व्यक्तिलाई नै, त्यही भएर के नै।
भनेपछि दारी भारी छ यहाँलाई।
अँ।
जस्तो मैले त हजुरसँग केही महिना अगाडि कुरा गर्दा हातमा यति धेरै गरगहना पनि थिएन, सुनहरू टलक्क टल्क्या थिएन। आज भेट्छु भन्दा फेरि हातमा सुन टल्क्या छ। अनि अघि यसो भेट्दा चाहिँ अब इन्गेजमेन्ट भयो भन्ने जस्तो कुरा नि सुनाउनु भएको थियो, औँठी पनि छ, के हो कुरो?
अनि यो इङ्गेजमेन्टमा त यो औँलामा होला नि त लाउने।
ए होइन, तर त्यसमा सानो भयो भनेर यता लगाएको हो कि?
होइन होइन, छैन, कहाँ इङ्गेजमेन्ट गरिदिनु। यो तपाईँले भनिहाल्नुभयो सुन भनेर, यो चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने।
ए त्यो के भन्छ ग्यारेन्टीवाला सुन लगाउने रहरलाई पुरा गर्नुभएको हो कि अब बाटोमा हिँड्दा सुन त चोरी हुन्छ, यो त चोरी भयो भने डर छैन भने यो लगाउनु भयो?
हजुर। दुइटै हो। अब सुनै लायो भने अब चोरी हुने हो कि होइन, अब त्यसै पनि म झन् यति सानो छु होइन, एक्लै एक्लै कति हिँड्नुपर्छ बाटोमा, अब सेफ छैन नि त त्यति। अनि त्यो पनि हो। अनि अर्को कुरा सुन किन्न नसकेर सुनको रहर पनि हो।
सुनको रहर पनि पुरा गर्नुभएको छ। जस्तो यहाँले सानोको कुरा गर्नुभयो, साँच्चीकै आफू सानो भइरहँदा घरको कामहरू अब त्यही किसिमको सरसामान पनि हुनु पर्यो, अब दराजको कुराहरू अब हाइट नपुग्न नि सक्यो, किचनको कुराहरू हुन सक्यो, ठ्याक्कै कसरी म्यानेज गर्नुपर्छ त्यो कुरालाई यहाँले?
यस्तो हुन्छ, त्यो जहाँ समस्या त्यहाँ समाधान भन्ने त्यो भनिन्छ नि, त्यस्तै हो। अब गाह्रो त हुन्छ कहिलेकाहीँ, अब हामीलाई धेरै ठुलो ठुलो सामानहरू ल्याउनु पऱ्यो भने त गाह्रो नै हुन्छ, तर आफ्नो रुममा चाहिँ आफै अनुसारको सामानहरू हुन्छ। अब दराजहरू पनि अलिकति सानो ल्याउने, अनि किचन ऱ्याक पनि अलिकति सानो ल्याउने, त्यो खालको हुन्छ।
यस्तो बनाउन जाने बेला त्यहाँ बनाउने मान्छेले के भन्नुहुन्छ तपाईँलाई
मलाई त होइन, मैले कुरा गर्ने बित्तिकै उहाँहरूले त अब सबैभन्दा सानो यो छ भनेर देखाउनु जान्नुहुन्छ पहिले नै।
सुरुमा है?
अँ।
यस्तो कहिले एकदम धेरै अप्ठ्यारो भएको केही चिज छ? अब गाडीमा चढ्दा अथवा काहीँ भनौँ न केही कुराहरू प्रयोग गर्दा बोक्दा धेरै गाह्रो भएर चाहिँ छोडेर हिँडेको,
नै त्यस्तो छैन, छैन।
कसैले दिएको उपहारै छोड्नु परेको कुरा
त्यो त बाहिर आउट कन्ट्री जाँदा छ होला त्यो चाहिँ।
के छ होला त्यस्तो चिज?
त्यो गिफ्टहरू धेरै भएर चाहिँ मैले ल्याउनु नसकेर आन्टीहरूले पछि लिएर आइदिनु भएको थियो कि, त्यो चाहिँ छ त्यस्तो पलहरू चाहिँ।
अब यति राम्रो ड्रेसमा आउनु भएको छ, ड्रेसमा होइन, अब त्यो ड्रेसको कुरा पनि म्यानेज गर्न चाहिँ सिलाउनको लागि अब भनौँ न रेडिमेड त अलिक खोज्न गाह्रो छ।
तर मैले यो लगाएको रेडिमेडै हो।
ए पाइयो।
हजुर।
यो खासमा बाहिर हिँड्दा कति वर्षकोले चाहिँ लगाउने गर्नुभएको रहेछ?
7 वर्षको।
लाउनेले चाहिँ त्यो साइजको चाहिँ मलाई मिल्छ।
ए, 7 वर्षको भनौँ, बालै बच्चा भनौँ न, उहाँलाई लगाउन मिल्ने साइज हजुरलाई हो।
हजुर, हजुर। मैले चाहिँ प्रायः जसो कसैले अब ड्रेसहरू मगाउनु पऱ्यो भने पनि 7 इयर्स भनेर लेखिदिन्छु कि, अनि त्यसरी।
साँच्चै अब सुन्दा अलिकति अर्कै नै लाग्न सक्छ यो। अब आफ्नो उमेर त्यो भइरहँदा त्यो सानो कुराहरूलाई मगाउनु पर्ने बाध्यता भनौँ न, भगवान्ले नै यस्तै बनाउनु भयो, त्यो कुरालाई लिएर चाहिँ कहिलेकाहीँ एकदम धेरै गाह्रो त पक्कै पनि हुन्छ होला होइन?
यस्तो हुन्छ, कहिलेकाहीँ अति नै मन परेको कपडा हुन्छ होइन, मिल्दैन अनि छोडेर पनि हिँड्नुपर्छ। एकदमै के मनले खाएको त्यो हुन्छ नि, मलाई त यो चाहिन्छ नै, यो लान पाए हुन्थ्यो भन्ने कुनै कुनै ड्रेस चाहिँ अब नमिलेर त्यो साइजहरू आफूलाई नमिलेर छोडेर चाहिँ हिँड्नुपर्छ।
अनि अब साडी चाहिँ लगाउनु भएकै छैन होला?
साडी त मैले लाछु एकदमै, प्रोग्रामदेखि लिएर मैले टिकटकहरूमा पनि लाएर बनाइरहेको हुन्छु। त्यो साडी चाहिँ अब तपाईँले क्वेसन गर्नु खोजेको मैले बुझेँ, त्यो लामो धेरै ठुलो हुन्छ साडी, तपाईँले कसरी सानो कसरी पाउनुहुन्छ भन्ने क्वेसनै सोध्न लाउनु भएको तपाईँले, मैले बुझेँ होइन।
हो, हजुर हजुर, अलिकति गाह्रो चिज हो नि त साडी भनेर।
त्यो साडी चाहिँ कस्तो हुन्छ भने अहिले तपाईँले त युट्युबदेखि लिएर तपाईँले सामाजिक सञ्जाल सबैतिर तपाईँले देख्नु पनि भएको छ होला, अहिले रेडिमेड प्रशस्तै मात्रामा पाइन्छ, साइज अनुसार हरेक सामानहरू चाहिँ।
अब हजुरको चाहिँ यति राम्रो ब्याग छ, यो ब्याग त पहिले पनि भाइरलै ब्याग हो हजुरले बोकिरहेको होइन? यो ब्यागभित्र साँच्चै मुनाजीको के के राख्नुहुन्छ होला, यति राम्री भएर हिँड्नुहुन्छ, त्यो ब्याग झोलाभित्र के होला भन्ने प्रश्नमा आज यस्तो हेर्नु पऱ्यो के के छ होला, कस्तो के के बोकेर हिँड्नुहुन्छ प्राय।
यो त मैले अरू पहिलाको इन्टरभ्यूहरूमा पनि देखाइसकेको छु।
ए हजुर हजुर,
अब एउटै ब्याग कति देखाएको भन्ने पनि होला फेरि दर्शकहरूले।
तर हामीले चाहिँ देखाएको छैनौँ कि अब अलिकति यो मैले चाहिँ आज
र मैले त्यस्तो केही पनि लिएर हिँड्दैन।
के के छ होला यसो हेर्न मिल्छ भने मात्रै फेरि कस्तो।
होइन, त्यो हेर्नै नमिल्ने त केही पनि छैन, तर त्यही मोबाइलहरू होला, मोबाइलहरू छ।
ए, मोबाइल चाहिँ खासमा हजुरको अब हात पनि सबै कुराहरू अब भनौँ न, मोबाइल त धेरै ठुलो पनि छ, आइफोन 13 बोकेर हिँड्नु भएको छ है, चलाउन कतिको सजिलो छ यसो देखाउनु न हामीलाई।
हजुर हजुर। होइन, आइफोन 13 प्रो म्याक्स होइन नि त, फेरि 13 मात्र हो।
ए,
मैले प्रो म्याक्स एकदमै त्यो वेटी हुन्छ भनेर मैले चाहिँ 13 मात्र लिएको।
भनेको धान्न सकिँदैन भनेर
त्यो वेटी हुन्छ नि त, त्यही भएर आफूलाई यो चाहिँ ठिक्क हुन्छ भनेर।
कतिको सजिलो छ मोबाइल चलाउन यहाँलाई?
ए, यो चाहिँ सजिलो छ। योभन्दा ठुलो मेरो साथीको चाहिँ कहिलेकाहीँ हुन्छ क्या, सँगै यसरी बसेर हेर्दाखेरि साथीको मोबाइल लियो भने त कस्तो वेटी हुने कि समाउनै नसकिने।
मोबाइलै चलाउन सक्दैन।
त्यस्तो छ त्यो प्रो म्याक्स।
जस्तो यो अब यही मोबाइललाई स्क्रिनमा टच गर्दा चाहिँ कतिको कसरी युज गर्नुहुन्छ थोरै अब
मैले यसरी,
भनेपछि सजिलै छ जे होस्।
हजुर, अब यहाँभन्दा भित्र नजाम ल। यति
बोयफ्रेन्डको फोटो पो भेटिन्छ कि?
छैन। बोयफ्रेन्डको फोटो राख्नलाई बोयफ्रेन्डै फिक्स हुनु पऱ्यो नि त, अनि उनी मेरो हो भन्ने हुनु पऱ्यो नि त।
तर यति राम्री मान्छे गीत सङ्गीतमा पनि छुट्टै नाम चलेको मान्छेको त किन नहोला र पक्कै हामीलाई नभन्नु भएको होला।
होइन, छैन।
वालपेपरमा त फेरि बोयफ्रेन्डकै फोटो जस्तो देख्यौँ हामीले अगाडि।
हामी म हो हेर्नु,
ए
अनि भएको भए हजुरहरूलाई भनिहाल्थेँ नि, दर्शकहरूलाई पनि भनिहाल्थेँ मैले। कतिजनाले सोध्नुहुन्छ मलाई होइन, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, प्लिज भन न भन, कस्तो हुनुहुन्छ होला, त्यो इच्छा पनि हुँदो रहेछ कि अडियन्सहरूलाई, साथीहरूलाई।
कस्तो हुनुहुन्छ,
अनि मेरै साथीहरूले पनि भन्छ कि तैँले बोयफ्रेन्ड छैन भन्छस् तर पत्याउन्न मैले, ल प्लिज त्यो तेरो नजिकैको साथी हो म भन्न, फोटो देखा न भनेर भनिरहेको हुन्छन् कि, अनि छैन भन्ने भन्नु।
कस्तो दुःखको कुरा हो कि के होला है, नबनाउनु भयो।
एउटा कुरा त अब नहुनु आफूलाई भइदिए हुन्थ्यो भन्दा पनि अब नभएको चाहिँ दुःख पनि हो, तर कतिपय त्यही कुराले आफूलाई टेन्सन अब अलि हरेक कुरा पनि हुन्छ, त्यो पनि दुइटै छ।
अब यो झोलामा राम्री हुने सामानहरू धेरै बोक्नु भएको छ जस्तो लाग्यो मलाई।
नै छैन, मैले तपाईँलाई केही छैन। पाउडर यो पनि साथीले मलाई दिएको क्या।
गिफ्ट धेरै आउँछ,
गिफ्ट चाहिँ मास्क, अरू त पैसा रहेछ। छैन केही पनि, लिपस्टिकहरू त्यही हो, छैन केही।
अलिअलि मेकअपको सामानहरू बोकेर धेरै हिँड्नुहुन्छ। यो त ठुलै छ त।
यो चाहिँ मलाई एकदम सजिलो हुन्छ भनेर सानो लिएर हिँड्छु के पर्फ्युम, यत्तिकै यत्तिकै
ए, महँगो बसाउनु पऱ्यो बाटोमा, महँगो मिठो छ।
लाउनु त हजुरले खै।
म त ढल्छु क्या,
ओहो नढल्नै
तर यो पर्फ्युमले त मान्छे ढलाउँछ जस्तो लाग्यो त।
हो र,
तपाईँको आसपासमा आएर ट्याक्क ढलेको त छैन नि त्यस्तो?
नै हुनुहुन्न। मैले खासै त लाउँदैन, मैले पर्फ्युम त्यति धेरै युज त गर्दैन, तर अहिले गर्मी सिजनमा चाहिँ अनि लिपस्टिक रहेछ।
त्यस्तो मान्छे
अब लिपस्टिक त लाउनुहोस् भन्नु परेन भएन होइन हजुरलाई।
जस यी ब्रान्डेड चिजहरू छन्, गिफ्टहरू आएका
यति हो, छैन अरू केही छैन, केही लिएर हिँडेको छैन।
आज देखाउनु भयो, पछि अब चोरहरू लाग्दैन,
पनि देखाएँ, 1500 पैसा रहेछ।
भाडा आउँदा जाँदा खर्च यताउता होइन।
हजुर छैन, अरू केही छैन अरू।
अहिले त हामी गीतहरूमा धेरै कम देख्यौँ। अब जस्तो यहाँले आफ्नो कामहरू नगर्नुको कारण चाहिँ के छ त? अहिले अब दर्शक श्रोताको डिमान्ड त छ नै, तर पनि अब आफै किन गर्नु भएको छैन अथवा अरू सर्जकहरूका गीतहरूसँग जोडिएर काम नगर्नुको कारण चाहिँ के छ?
होइन, अहिले चाहिँ कस्तो भयो भने मेरो आफ्नो घरमा धेरै यस्तो कन्टिन्यू केही घटनाहरू घटेको भएर चाहिँ म मेन्टली प्रिपेयर थिएन कि, त्यही भएर नै मैले अहिले चाहिँ सोच्न त सोचेको थिएँ, मैले चाहिँ एउटा गर्नुपर्छ कि एउटा तिज सङ भन्ने सोचेको थिएँ, तर आफू नै मेन्टली प्रिपेयर थिएन, त्यही भएर होइन अर्को साल गर्छु भन्ने भयो, त्यही भएर।
जस्तो अहिले कहिलेकाहीँ आफूलाई बाटोमा हिँडिरहँदा चाहिँ भनौँ न गाडीहरू चढिरहँदा त्यस्तो खालको कुनै यहाँलाई जिस्काउने मान्छेले अलिक धेरै कुरा गरे जस्तो भनौँ त्यस्तो काहीँ भोग्नु भएको केही छ?
छैन, त्यस्तो कुरा गर्नुभएको भन्दा पनि कतिपयले चाहिँ चिनेर चाहिँ ऊ त मुना होइन भनेर चाहिँ आफू आफू कुरा गरेको चाहिँ मैले धेरै भेटेको छु त्यसरी। अनि कसैले होइन भिडियोमा त मोटो हुनुहुन्छ, मोटो हुनुहुन्छ उहाँ त भन्ने, अनि होइन उहाँ नै हो कि भन्ने टाइपको आफू आफू कुरा गरेको चाहिँ पाएको छु, तर त्यस्तो अरू कुरा गरेको चाहिँ त्यति याद गरेको।
फोटो खिचाउनेहरू जस धेरै आउनुहुन्छ फ्यानहरू,
फोटो त म त तरकारी किन्न जाँदा पनि फोटो खिचेर फर्किनुपर्छ हेर्नु, अनि कहिलेकाहीँ पानीपुरी चटपटे खान मन लाग्छ होइन, त्यहाँ जाँदा पनि फोटो खिचेर फर्किने हो, जहाँ जाँदा नि फोटो खिचेर फर्किने हो। कपडा पसलमा पनि अब यही कपडा किन्न जाँदा पनि त्यहाँ कति फोटो खिच्न आउनुभयो, मैले राम्रोसँग यो चेक गर्न नि पाएन कि हतार हतारमा पनि थिएँ। अनि फेरि उहाँहरूको माया साथ सपोर्टले नै गर्दा हो आज होइन, त्यही भएर पनि अब नै मलाई हतार छ म खिच्दैन भन्ने कुरो पनि भएन त्यहाँ। उहाँहरूले पनि आफ्नो काम छोडेर बस्नु भएको छ फोटो खिच्न भनेर, अनि त्यस्तो हुन्छ त्यो धेरै धेरै नै त्यस्तो त धेरै छ।
त्यस्तो जे होस् फ्यानहरूको माया सम्हाल्न गाह्रै नै छ यहाँलाई।
हजुर।
अब एउटा गीत सुनाउ न, अब यति राम्री मान्छेको त फेरि गीत पनि उत्तिकै मिठो छ र त दर्शकहरूले माया गर्नुभएको छ, त्यो भएर एउटा सानो कुनै छोटो गीत सुनाऊ।
मैले चाहिँ केही वर्ष अगाडि चाहिँ मैले आफैले शब्द लय गरेको गीत तिज गीत चाहिँ मैले थोरै गुनगुनाउँछु है। बाबाको आँगनमा ठुङ्गेसरी फुल, ए बरीलाई कोही टिपिलाउँदैन, ओ बरीलाई कोही टिपिलाउँदैन, रम र झम भएकी मै चेली, ए बरीलाई कोही माग्न आउँदैन।
किन हाँस्नु भएको?
तपाईँले हेरिरहनु भयो कि
होइन, मेरो हेराइसँग किन हाँसो?
तपाईँ यस्तो डेन्जर हेर्नुभयो कि त्यही भएर।
म यता हेरेर सोधौँ
होइन, it's okay, रमाइलो
भनेपछि मेरो हेराइ राम्रो छैन।
एकदमै नजरिया राम्रो छ।
ए राम्रो पो भएर पो गाह्रो भयो।
हजुर।
यति मिठो गीत छ, अहिले त छाडा गीतहरू धेरै आउन थाल्यो के तिजको समयमा यति सुन्नै नसकिने आउँछ नि, त्यो छाडा गीतहरू सुनेर कहिले ओहो यो फिल्ममा त यस्तो भयो, कामै गर्न गाह्रो भयो, मान्छेले कलाकारलाई पनि यसरी हेर्न थाले भन्न छ नि त अहिले दर्शकहरूले त।
अहिले त एकदमै त्यो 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 खालको गीत सङ्गीतले गर्दा पनि होला, अब एकदमै कलाकार भनेपछि धेरै सम्मान घटेको चाहिँ छ पहिलाभन्दा। जसरी हामीभन्दा अग्रज दिदी दाईहरूले गाउनुहुन्थ्यो, अहिले त्यो खालको गीत सङ्गीत सुन्न पाइएको छैन नि त, कमै मात्रामा छ नि त, त्यही भएर पनि ए कलाकार त यस्तो फल्ना यस्तो फल्ना उस्तो भन्ने कलाकारलाई त्यो चाहिँ मैले कति कुरा गरेको पनि देख्छु कि ब्याक साइडमा, अनि कलाकार हो त यस्तो हुन्छ, यस्तो गीत निकाल, यस्तो गाउँछ, यस्तो भन्ने अलिकति त्यो चाहिँ धेरै सुनेको छु। तर नहोस् त्यस्तो भन्ने त मनमा हुन्छ आफूलाई त होइन, तर आफूले मात्रै चाहेर आफू मात्रै एक्लै बोलेर पनि समाधान हुने होइन। यो कुरामा चाहिँ मभन्दा पनि म त भर्खर आएको मान्छे, एउटा जिरो लेभलमै भएको मान्छे, त्यही भएर त्यति धेरै जजमेन्ट गर्न त उपयुक्त छैन नहोला। तर मभन्दा अलिकति सिनियर जति पनि हामीभन्दा अग्रज दिदी दाईहरू हुनुहुन्छ, जति पनि हामीले भन्दा धेरै गीत सङ्गीतमा भिज्नु भएको छ होइन, उहाँहरूले आएर केही कुरा बोलिदिनु भयो भने यस विषयमा समाधान हुन्थ्यो कि भन्ने मलाई लाग्छ है, मेरो विचार।
जस्तो अहिले त कलाकारहरूलाई जिउन पनि धेरै गाह्रो छ अब, किनकि छाडा गीतहरू चलिरहेछन्, अरू गीतहरू राम्रो सृजना गर्नेहरूलाई त अब जीवन चलाउनै गाह्रो छ। जस्तो यहाँको त गीत आउन पनि अलि कम भइसकेको छ, मलाई लाग्छ बाहिरी कार्यक्रमहरूमा त्यति हिँड्नु भएको छैन। आफूलाई पनि यो सङ्गीत क्षेत्रमा गीतको क्षेत्रमा लागेर चल्न चाहिँ कति गाह्रो भएको छ यो बिचमा?
एकदमै गाह्रो छ अहिले चाहिँ, किनभने एउटा कम्पिटिसन पनि छ, कम्पिटिसन सँगसँगै मान्छेहरूले चाहिँ अहिले चाहिँ एउटा छेडी के हुन्छ नि, एउटा तपाईँले भने जस्तै अहिले गीत सङ्गीतमा एकदमै छाडापन आइरहेको छ भने जस्तै त्यो कुरालाई नै धेरै हेरिने भएको छ कि अहिले चाहिँ। अनि त्यो कारणले गर्दाखेरि राम्रो सिर्जना गर्ने, राम्रो शब्द चयन गर्नुहुने कति सिर्जनाहरू त त्यत्तिकै मरिरहेको छ नि त, त्यही भएर त्यसमा चाहिँ अलिकति दुःख पनि लाग्छ, आफूले त्यति धेरै राम्रो पनि गर्न सकेको पनि छैन आफ्नो तर्फबाट, त्यही भएर एकदमै गाह्रो छ चल्न चाहिँ। अब यसलाई चाहिँ कसरी लैजाने, कसरी के गर्ने भन्ने एकदमै सोच्नु चाहिँ पर्छ।
जस्तो हजुरलाई आफ्नो यो शारीरिक अवस्थालाई लिएर त्यस्तो अवसरहरू गुमाएको, लाइक अरू जस्तो जहाँ पुग्नु भएको छ नि त्यो लेभलमा अझै म पुग्न नसक्नुको पछाडि कतै मेरो आफ्नो कमजोरी हो कि भनौँ न, आवाज राम्रो छ तर पनि अरू ओभरअल कुराले गर्दा चाहिँ थोरै धेरै असर परेर त्यस्तो केही चिज
एउटा कुरा चाहिँ मैले चाहिँ म आफैले सोचेको कुरा, यदि मेरो शारीरिक अवस्था अलिकति हाइटी भइदिएको भए, हुन त म तपाईँहरू जस्तै हाइटी भइदिएको भए त अब मतलबै हुन्थेन होला होइन, यति धेरै माया सपोर्ट पाउने थिएन होला। अलिकति तपाईँहरूभन्दा फरक क्षमताको भएर नै माया सपोर्ट पाएको दर्शकको। तर मैले चाहिँ कहिलेकाहीँ सोच्दा लाग्छ कि मेरो हाइट भइदिएको भए मलाई फेरि डान्स गर्न आउने, अनि मोडलिङमा म फिट हुन्थेँ कि भन्ने कि त्यो चाहिँ कहिलेकाहीँ मिस हुन्छ। मोडलिङमा अब हुन्छ नि त, मोडलहरूसँग डान्स गर्दाखेरि त्यो काममा चाहिँ अलिकति कन्टिन्युटी दिन सक्थेँ होला भन्ने लाग्छ।
बिस्तारै।
तर ठिकै छ जे छ।
अब रूप राम्रो छ, अब त्यो चिज भइदिएको भए अझै फिल्मी क्षेत्रमा पनि गइन्थ्यो कि हिरोइन भएर।
हजुर त्यो अब एउटा डान्स पनि हल्का आउँछ होइन, अनि मेरो त
हजुर प्लिज।
अनि अब डान्स पनि हल्का आउँछ होइन, मान्छे पनि त्यति नराम्रो छ्यानै भन्ने छैन होला जस्तो लाग्छ कि कुन्नी हुन नि सक्छु होइन।
होइन, राम्रै हुनुहुन्छ।
सबैकोमा चाहिँ कहिलेकाहीँ नर्मली घरमै बस्ने ड्रेसमा हिँडिन्छ नि त, जतिखेर नि ड्रेस चेन्ज गरेर त हिँडिँदैन होइन। त्यतिखेर चाहिँ म त मेकअपै गरेको छैन कि भन्छु, अनि उहाँहरूले होइन तपाईँ यस्तै राम्रो हुनुहुन्छ, नेचुरल राम्रो हुनुहुन्छ, यस्तै खिच्ने भन्नुहुन्छ कि। अनि मास्क चाहिँ छुटाउँदैन, मास्क चाहिँ लगाएको हुन्छ, अनि मास्क खोलिदिनु न भन्नुहुन्छ, अनि अब खिच्नै पर्छ त्यतिकै पनि फोटो।
कस्तो आयो फोटो है?
अनि म फेरि कहिलेकाहीँ टाइम छ भने त खोइ देखाउनु त कस्तो आयो भन्छु कि, फेरि नराम्रो आएको भए फेरि फाल्नु, फेरि अर्को खिच्ने भन्ने होइन, इफेक्टहरू लाएर खिचौँ भन्ने टाइपको।
यति फिल्टर र इफेक्ट नभएको भए के हुन्थ्यो त अनि?
आयो त्यो नभएको भए होइन, त्यो यस्तो हो, पहिला हाम्रो दिदी आमाहरूको पालामा थिएन र त भयो, त्यसरी नै चल्थ्यो होला नभइदिएको भए त। अहिले छ र त्यसलाई कन्टिन्यू युज त गरे हो नि सबैले।
म हजुरको कुरा सुन्दा चाहिँ जस हजुरलाई एकदमै राम्री भएर चिटिक्क भएर चाहिँ निस्कन मन लाग्छ होइन? सबैभन्दा अब हुन्छ नि, अब छोरी मान्छे भइसकेपछि यहाँलाई एकदम बढी के चिज चाहिँ यो चाहिँ राम्रो हुनुपर्छ है, यत्तिको चाहिँ छोरी मान्छेको भयो भने बल्ल राम्रो हुन्छ। इभन हजुरलाई चाहिँ ड्रेसअप राम्रो हुनुपर्छ अथवा मेकअप राम्रो हुनुपर्छ अथवा कपालको स्टाइल राम्रो हुनुपर्छ भने हजुर चाहिँ कुन कुरामा अलिक बढी सोखिन टाइपको हुनुहुन्छ?
म ड्रेसमा छु, अलि ड्रेसमा छु मेकअप भन्दा नि। हजुर
एक ठाउँ लगाएको चिज अर्को ठाउँमा लगाउनुहुन्छ कि लगाउनुहुन्न?
ड्रेस लाछु, धेरैचोटि लाछु। अनि कहिलेकाहीँ लाग्छ होइन यो त धेरै ठाउँमा लगाइसक्यो, अब त के भन्ने होला फेरि, कति एउटा ड्रेस लगाइरहेको भन्नुहुन्छ होला भन्ने लाग्छ फेरि। कहिलेकाहीँ त अब त्यो आफ्नो हतारले गर्दा पनि कति ठाउँमा त अब जस्तै मैले यहाँ यही ड्रेस लगाएर आएको छु होइन, यही ड्रेस तपाईँको 4-5वटा मिडियाबाट देख्नुहुन्छ होइन, अनि कति एउटै ड्रेस लगाएको भन्नुहुन्छ होला। तर दर्शकहरूलाई भन्न चाहन्छु आज 5-6वटा मिडिया एकै दिन एउटै उसमा हुनुहुन्छ होइन, यही भन्न चाहन्छु। त्यस्तो हुन्छ कहिलेकाहीँ
धेरै बाठी पनि हुनुहुन्छ हजुर, ट्याक्कै दिमाग लगाइहाल्नु भयो।
हो र अलिअलि
यो बाठोपन भएर त जिन्दगी चलिरहेको पनि छ होइन, यति धेरै अगाडि पनि बढ्नु भएको छ।
होइन, यस्तो नेगेटिभली बाटो हुन भएन होइन, पोजिटिभली बाटो हुन त पाइयो।
सबैभन्दा मलाई अस्ति नै पनि सोधेको थिएँ, हजुर त बाहिर इन्टरनेसनल जुन प्लेन चढ्दाको रमाइलो पल सुनाउनु भएको थियो, साँच्ची त्यो प्लेनमा त अब धेरै ठाउँको मान्छेहरू पनि आउनुहुन्छ नि होइन, त्यति बेला पहिलोपटक चाहिँ अब ठुलो प्लेनमा चढ्दा सानी सानी मान्छे सिटमा बस्दा अनि अब भनौँ न एयर होस्टेसहरूसँग गफगाफ गर्दा उहाँहरूको चाहिँ रियाक्सन कस्तो थियो, उहाँहरूले कतिको माया देखाउनु भयो, हजुरलाई चाहिँ कतिको सजिलो भयो?
मलाई चाहिँ अहिले सायद आफूलाई म लक्की फिल पनि गर्छु। जहाँ जाँदा होस् हेल्प चाहिँ गर्नुहुन्छ। मैले नबुझेको कुरा म चाहिँ युके जाँदाखेरि यहाँबाट गयो होइन, हाम्रो कतारमा चाहिँ हाम्रो 2 घन्टा ट्रान्जिट थियो। अनि त्यो कतारमा त अब युकेको प्लेन चढ्न त अब कहाँ पुग्नु पर्दो रहेछ कि, त्यसको हुन्छ नि त्यो स्टेसन भने जस्तै त्यो आफ्नो आफ्नो छुट्टै त्यो हुँदो रहेछ कि। अनि त्यहाँ जानको लागि मलाई केही थाहा थिएन हेर्नु। अनि त्यसपछि त्यहाँ त्यहीँकै एकजना हुनुहुन्थ्यो, त्यही नै काम गर्ने, अनि उहाँलाई चाहिँ मैले ठ्याक्क कार्ड देखाएँ, अनि उहाँले नै मलाई लिफ्टमा उहीँ पुऱ्याइदिनु भयो कि प्लेन उस नजिकै। तर एकदमै हेल्प चाहिँ मैले पाउँछु है।
लिफ्ट भन्नाले कस्तो
जस्तै हामी अब हिँडेर जान त टाइम लाग्दो रहेछ नि त त्यहाँ त, त्यही भएर उहाँले चाहिँ छिटो छरिटोको लागि मलाई आफैले लिफ्टमा लगेर अनि त्यो प्लेन चढ्ने ठाउँमा पुऱ्याइदिनु भयो कि।
भनेको व्हिल चेयर जस्तो टाइपको कि कसरी?
होइन, लिफ्ट नै के, त्यो हामी हिँडेर जाँदा धेरै टाइम लाग्दो रहेछ नि त, कि त गाडीमा जानु पर्दो रहेछ क्या त्यो, त्यसमा पनि प्लेन चढ्नको लागि पनि त्यो धेरै टाढा हुँदो रहेछ नि त, त्यो हाम्रो नेपालमा जस्तो नहुँदो रहेछ कि।
अब सँगै साथीहरूसँग कहिलेकाहीँ हिँड्दा उहाँहरूलाई भेटाउन चाहिँ कतिको गाह्रो हुन्छ?
म तर अलिक छिटो छिटो चाहिँ हिँड्नुपर्छ, अलि छिटो हिँड्नुपर्छ।
अब यहीँ साथीहरूसँग काहीँ भेट भएर अलिकति वरपर हिँड्दा चाहिँ हजुरलाई कतिको पछाडि पार्छन् अथवा हजुरले उसलाई उनीहरूलाई टपेर अगाडि बढ्नुहुन्छ कि?
होइन, म छिटो हिँड्छु।
ए हो र?
अँ, जसले पनि भन्नुहुन्छ हामीभन्दा कति छिटो हिँड्छ पर्खी भन्नुहुन्छ। त्यो बानी नै त्यस्तो भयो कि म अब छिटो छिटो हिँड्ने टाइपकै भएर अनि बानी नै त्यही भयो कि छिटो चाहिँ हिँड्छु।
अब यति समय भइसकेको छ, काठमाडौँमा घर ठडाउँदै हुनुहुन्छ भने चल्छ फेरि हल्ला हल्ला हो कि साँचो हो कुन्नि के हो,
हामी काठमाडौँमा घर किन्न सक्ने अझै भएको छैन नै।
तर कहिलेसम्म पुरा होला?
थाहा नै छैन, त्यो मैले सोचेको पनि छैन। काठमाडौँमा घर बनाउँछु, काठमाडौँमै बस्छु भन्ने पनि सोच पनि छैन।
जस्तो अब हुन्छ नि ठुलो सपना मध्येको के के हजुरका सपनाहरू छन्?
एउटा सपना त्यही घर बनाउने नै हो। अब हुन त अब मैले बिहा गरेको छैन, मलाई घर त्यति जरुरी पनि नहोला होइन, अब जन्मघर छँदैछ, तर पनि एउटा सेवा सुविधाको हिसाबले अलिकति सेवा सुविधा भएको ठाउँमा बसौँ भन्ने सोच्ने हो भने चाहिँ एउटा घरको सपना चाहिँ छ।
गाडीहरूको रहर चाहिँ
गाडी त मैले चलाउन सक्दैन।
फेरि सानो सानो पनि बन्छ नि आजभोलि त।
ए, मैले चलाउन सक्ने बन्छ?
खै म त देखिरहेको हुन्छु सानो गाडीहरू पनि अब काठमाडौँमा दौडिरहेको हुन्छ पक्कै पनि।
होइन, तपाईँले बच्चाले खेलाउन गाडी देख्नुभयो होला।
होइन ठुलै गाडी पनि हुन्छ के भनेको कार जस्तो, तर सानो मान्छेलाई पनि चलाउन सक्ने,
ए, त्यो भित्रको उसको पार्ट पूर्जाहरू चाहिँ हामीले चलाउन सक्ने हुन्छ होला।
जस्तो अब हातको भरमा चलाउने गाडी त हुन्छ नि त।
अँ अँ है, त्यस्तो देख्नु भयो भने भन्नु त मलाई।
किन किनिहाल्ने?
ऋण खोजेर भए पनि किन्न पर्यो।
किन अहिले इनड्राइभमा अथवा पठाओमा त धेरै खर्च भयो।
अनि हो
कति जति खर्च भयो होला दिनमा, कति खर्च हुन्छ इनड्राइभ र पठाओमा?
होइन, म त्यस्तो धेरै नै हिँड्दैन, तर कहिलेकाहीँ अब यस्तै तपाईँहरूको अब यस्तै इन्टरभ्यूको लागि हिँड्नु पर्यो भने अथवा कुनै कामको लागि जानु पर्यो भने मात्र।
नत्र भने बचत भइरहेछ, घरभित्रै हुनुहुन्छ।
घरभित्र भए पनि कहाँ बचत हुनु, खान परेन।
खानामा धेरै खर्च हजुरको?
खानामा धेरै छैन।
के के अलिकति रुचाउने चिज छ हजुरको चाहिँ, एकदमै नभई नहुने चिज?
खानामा नभई नहुने त त्यही भात नै होला, मासु नभई नहुने त होइन, तर कहिलेकाहीँ खान्छु।
मासु त होइन नि, मनपर्छ।
हजुर
अब कुराकानी अगाडि बढिरहेको छ, यो बिचमा फेरि अर्को, अब दर्शकहरूको लागि फेरि बिचमा चटनी पनि चाहियो, गीत पनि सुनौँ, हाँस्दै हाँस्दै पनि छौँ फेरि होइन, चटपट टाइपको कुरा भइरहेछ, एउटा गीत अर्को सुनाउन कुनै।
हजुर। अर्को गीत लोकगीत त मेरो आफ्नै शब्द अनि यसको लय चाहिँ हाम्रो डोलराज दाइले गर्नुभएको छ, यसको एरेन्जर पनि, र दाइलाई पनि धेरै धेरै सम्झिँदै। आँखै गजले नहेर त्यसरी मर्छु म लजाले। तपाईँले हेरिरहनु भएको छ कि त्यही भएर
अनि मलाई हेरेर गीतै बिर्सिदिने,
छैन।
मलाई हेरेर यहाँले गीत बिर्सिनु भएको छ, भोलि गएर
तपाईँको हेराइ नै त्यस्तो छ त, तपाईँको हेराइ नै डेन्जर छ अनि बिर्सिहाल्छ नि गीत त के, म त आफूले आफूलाई पनि बिर्सेँ कि जस्तो भइरहेछ।
भोलि लौडाले फेरि जिन्दगीमा मुनाको मदन भएर म पो जाम्ला जस्तो भयो त यहाँ त।
तर मुना र मदन त छुट्नै पर्छ कि जति माया प्रेम भए पनि होइन।
त्यसो भए को खोज्ने त अब, म छुट्ने भनेको को हो?
मदन हुन भएन मुनाको ठाउँमा, राम श्याम भए हुन्छ,
छविलाल हिरालाल होइन,
मदन हुन भएन।
छविलाल र हिरालाल अथवा कुनै पनि लाल मध्ये एकजना आउनु पर्यो।
हिरालालै आयो भने चाहिँ, किनभने अपन नामै हिरा भनेपछि अब होइन,
कमसेकम यो के भन्छ ग्यारेन्टीमा हिरै लगाएर गर्नु,
ग्यारेन्टी त लाउन पर्दैन।
जिन्दगी नै हिरा।
बिस्तारै अब सोच्दैछु, तपाईँहरूको माझ लिएर आउनेछु भन्न चाहन्छु।
यहाँको साङ्गीतिक यात्रा धेरै धेरै सफलताको शुभकामना।
हस्, तपाईँहरू सबैजनालाई Thank you, हजुरहरू सबैजनालाई।